तेस्रो पटक टी20 विश्वकपमा सहभागी हुने लक्ष्यका साथ नेपाली राष्ट्रिय क्रिकेट टोली आज आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक रिजनल छनौटको पहिलो खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्दैछ। यो प्रतियोगिता ओमानमा आजबाट सुरु हुँदैछ र नेपाल र कुवेत बीचको खेल नेपाली समयअनुसार राति 8:45 बजे ओमानको अल अमेरत स्थित ओमान क्रिकेट एकाडेमी टर्फ 1मा हुनेछ। नेपाल यसअघि सन् 2014 र 2024मा टी20 विश्वकपमा सहभागी भइसकेको छ। आइसिसी टी20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौटमा नेपाल समूह बीमा छ, जसमा कुवेत र जापान पनि छन्। प्रतियोगितामा कुल 9 टोली सहभागी छन्, जसलाई 3 समूहमा विभाजन गरिएको छ। समूह एमा मलेसिया, कतार र युएई छन् भने समूह सीमा ओमान, पपुवा न्युगिनी र सामोआ आइल्यान्ड छन्। प्रत्येक समूहमा शीर्ष 2 टोली सुपर सिक्समा प्रवेश गर्नेछन्। नेपाली टोलीमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, कुशल भुर्तेल, लोकेश बम, कुशल मल्ल, आरिफ शेख, आदिल आलम, करण केसी, नन्दन यादव, सन्दीप लामिछाने, सन्दीप चोरा, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र सोमपाल कामी रहेका छन्। नेपाल र कुवेतको इतिहास। टी20 आई क्रिकेटमा नेपाल र कुवेत हालसम्म 3 पटक भेट भएका छन्। नेपालले 2 खेल जित्दा कुवेतले 1 खेलमा जित हासिल गरेको छ। यसै वर्ष अप्रिलमा हङकङमा भएको 4 देशीय श्रृङ्खलामा यी दुई टोली 2 पटक भिडेका थिए। लिग चरणमा नेपालले कुवेतलाई हराएको थियो भने फाइनलमा कुवेतले नेपाललाई पराजित गरेको थियो। यस प्रतियोगिताको महत्त्व। यो प्रतियोगिताबाट 3 टोलीले अर्को वर्ष भारत र श्रीलङ्कामा संयुक्त रूपमा हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्। आजको खेल जित्ने टोली सुपर सिक्समा पुग्ने सम्भावना लगभग निश्चित छ। कुवेतले नेपाललाई यसअघि हराइसकेकाले नेपालले सतर्कतापूर्वक खेल्नुपर्नेछ। नेपाली टोलीलाई हाम्रो हार्दिक शुभकामना।